Hello everyone, good morning, नमस्ते। स्वागत छ हजुरहरूलाई फेरि मेरो अर्को नयाँ भिडियोमा। सधैँ चाहिँ म अब आज पनि अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अब एकछिनमा यहाँनिर कामसाम अलिकति अलिअलि कामहरू गरेर भोट लाउन जानुपर्ने छ साथीहरू। अनि त्यही भएर म चाहिँ यहाँनिर अब एकछिनमा उता नगइन्जेलसम्मको लागि चाहिँ यहाँनिर बारीमा म डल्ला फुटाउन आएको छु साथीहरू। अनि अब चुनावको माहौल चाहिँ एकदम भइरहेको छ, तपाईँहरूतिर कस्तो छ? अब एकछिनमा चाहिँ हामी भोट हाल्न जानुपर्ने हुन्छ साथीहरू। म चाहिँ यहाँनिर डल्ला फुटाउने ठाउँमा पनि आइपुगिसकेको छु है। यो चाहिँ हो हामीले डल्ला फुटाउनु पर्ने। सानो डल्ला देखेको ठाउँमा चाहिँ हिजै डल्ला फुटाइसकेको छौँ। अनि यो अलिकति माथितिर ठुल्ठुलो डल्लामा ठुल्ठुलो डल्ला छ, हो त चाहिँ अब अहिले फुटाउनु पर्ने छ। अब अलिकति उता नगइन्जेलसम्मको लागि चाहिँ म यहाँनिर डल्ला फुटाउँदैछु साथीहरू। अनि चाहिँ आएर चाहिँ खानासाना खाएर नुहाइधुवाइ गरेर जानुपर्ने हुन्छ भोट लाउनको लागि। ल साथीहरू, म चाहिँ फाइनली यहाँनिर डल्ला फुटाउने ठाउँमा पनि आइपुगिसकेको छु। अब म चाहिँ आफ्नो काम चाहिँ सुरु गर्छु है।
मम्मी।
हजुर। ल साथीहरू, मैले चाहिँ यहाँनिर समयले भ्याउन्जेल डल्ला फुटाएर सकाएँ। अब बाँकी भएको चाहिँ हामी भरे भोट लाएर आएर भरे हुन्छ कि भोलि हुन्छ फुटाउनेछौँ। अनि अब यति चाहिँ फुटायौँ उता नगइन्जेलसम्मको लागि चाहिँ। अब हामी चाहिँ अब घर जाँदैछौँ साथीहरू, किनभने अब घर गएर रेडी हुनुपर्ने हुन्छ, नुहाइधुवाइ। अनि त्यही भएर अब हामी घर जाँदैछौँ। अब ल साथीहरू, हामी अब फेरि एकछिनमा भेट्नेछौँ, त्यति बेलको लागि भिडियो हेर्दै गर्नुहोला। साथीहरू, हामी चाहिँ फाइनल्ली यहाँनिर नुहाइधुवाइ गरेर रेडी भएर लाग्यौँ भोट लाउनको लागि। हाम्रो भोट लाउने बाटो चाहिँ यस्तो छ है जङ्गलमा। म चाहिँ सबैभन्दा पछाडि छु। यहाँ अगाडि छोरा छ, त्यही भएर छोरासँगै छोराको हिँडाइमा हिँड्दैछु म चाहिँ पछाडि। अरू साथीहरू चाहिँ अगाडि अगाडि पुगिसक्नु भएको छ। म चाहिँ बच्चाको हिँडाइमा, अरूहरू चाहिँ उहाँ पुगिसक्यो, त्योभन्दा अगाडि एक ग्रुप छ। अनि यता पछाडि हाम्रो काकाजी। साथीहरू, म चाहिँ धेरै दिनपछि यहाँनिर जङ्गलमा आएको थिएँ। यो हामी भोट लाउनु जाने बाटो चाहिँ सधैँ हामी घाँस दाउरा सोतर गर्ने जङ्गलै हो। हिँड न। अनि जङ्गलमा चाहिँ पुरा गुराँस फुलिराखेको रहेछ है साथीहरू। अनि गुराँस त दामी फुलिरहेको रहेछ, थुप्रो भएको थियो नआएको। ल है साथीहरू, हाम्रो चाहिँ जङ्गलमा यहाँ ढकमक्क गुराँस पनि फुल्दैछ है। हाम्रो क्या दामी छ गुराँस चाहिँ, टिप्न आँटेको तर भ्याइनँ म टिप्नु चाहिँ, किनभने यहाँ साथीहरूले छोडिसकेको छ। छोरा चाहिँ लट्ठी टेक्दै हिँड्दैछ, के गर्नु र हौ, भोट लाउनु जानु पनि यस्तो गाह्रो छ कि। छिटो हिँड न छोरा, अरू कहाँ पुगिसक्यो? हामी भोट लाउनु जानुपर्ने चाहिँ परको डाँडामा है साथीहरू। ल है साथी हो, जौँ कि के को घाँस हेर्नुहोस् है, दामी छ। साथीहरू, हामीले चाहिँ बल्ल बल्ल यहाँनिर अगाडिको साथीहरूलाई भेट्न सफल भयौँ है। माकुरी यस्तो साह्रो कि भोट लाउनु जानु पनि। बाटो हेर्नुहोस्, भोट लाउनु जानुपर्ने ठाउँ अझै ऊ परको गाउँ। दुईजना यता आउँदै हुनुहुन्छ। साथीहरू, हामी चाहिँ हिँड्दा हिँड्दा यहाँनिर थकितै भइसकेको छ है। योभन्दा अगाडिको चुनावमा चाहिँ नानीलाई यसरी ढाडमा बोकेर छाती नै फुट्नु गएको हिँडेको थियौँ। अब यसपालिको चुनावमा चाहिँ छोरा आफै हिँडिरहेको छ। लट्ठी टेक्दै मम्मीभन्दा अगाडि अगाडि पुग्दैछ। चुनाव लाउँदा लाउँदै छोरा नै हुर्कियो। साथीहरू, हामी चाहिँ यहाँनिर भोट सोट लाएर पनि गइसक्यौँ। अनि भोट लाएर खाजा खाएर जाँदैछौँ हामी चाहिँ। यहाँनिर अगाडि हिँड्दैछ हाम्रो साथीहरू। अनि ग्रुपमा हिँडेपछि त्यही हो, कोही अगाडि कोही पछाडि। हामी चाहिँ यता अगाडि जाँदैछौँ। अघि चाहिँ जङ्गलको बाटो आएको थियौँ, अहिले चाहिँ यहाँनिर राम्रो बाटो खोजेर रोटे रोटे जाँदैछौँ। साथीहरू, हामी चाहिँ भोट लाएर पनि फाइनली घर आइपुगिसक्यौँ। अनि घर आएर अलिअलि काम पनि गरेर बसिरहेको छौँ। साथीहरू चाहिँ उनीहरू चाहिँ आफ्नो घर गयो, म चाहिँ मेरो घर आएँ। अनि हामी चाहिँ भोट लाएर पनि आइसक्यौँ है। जिन्दगीमा दुईचोटि चाहिँ भोट लाएँ मैले चाहिँ यसपालि साथीहरू। साथीहरू, अनि म तपाईँहरूलाई एउटा के कुरा भन्न चाहन्छु भने, अनि भोट लाउनु जाँदा चाहिँ अब अरू यता भोट लाउने ठाउँदेखि अलिकति बाहिर चाहिँ भिडियो गरेँ। अनि त्यतातिर चाहिँ गरिनँ, किनभने अब त्यहाँनिर मोबाइल एलाउड थिएन।
अनि त्यही भएर मैले चाहिँ त्यही भएर चाहिँ भिडियो बनाइनँ। अनि त्यहाँनिर मोबाइल लान, मोबाइल चाहिँ यता मास्तिरै राखेर गएको थियौँ हामीले। अनि त्यही भएर मैले भिडियो गरिनँ साथीहरू। अनि अब मोबाइल चाहिँ बाहिरै राख्नुपर्ने थियो। अनि त्यही भएर भिडियो सिडियो पनि केही गरिनँ मैले। अब भिडियो गर्नु पनि अब पुलिसहरूले कराउँछ भन्ने डर लाग्यो मलाई। अनि त्यही भएर अब फेरि पुलिस भनेपछि म एकदमै छेरुवा, डर छेरुवा मान्छे हो म। त्यही भएर मैले चाहिँ भिडियो गरिनँ साथीहरू। अब अलिकति मास्तिर त गर्नु मिल्थ्यो होला, तर पनि अब एकदम अनुशासन भएर भएँ म। अनुशासन भन्ने कुरा पनि अब आफ्नै ठाउँमा देखाउनु पर्छ पनि। अनि मैले चाहिँ त्यही भएर गरिनँ साथीहरू। त्यहाँनिर भोट लाउने ठाउँमा चाहिँ अब त्यही त हो नि, अब पुलिस अब अलिकति नियम पालनाको पनि कदर गर्नुपर्छ हामीले साथीहरू। अनि त्यही भएर मैले चाहिँ भोट लाउने ठाउँमा चाहिँ भिडियो गरिनँ साथीहरू। त्यसको लागि I'm so sorry। अब I'm so sorry भन्नुभन्दा पनि अब कसले भोट लाउनु जानुभएको छ, उहाँहरूलाई त पुरा थाहा छँदैछ अब के के त्यहाँनिर जाँदाखेरि के के एलाउड हुन्छ भनेर। अनि उहाँहरूलाई चाहिँ अब भनिराख्नु जरुरी छैन होला, बुझ्ने साथीहरूले बुझिहाल्नुहुन्छ अब के के एलाउड हुन्छ हुँदैन भनेर। अनि मैले चाहिँ त्यही भएर भिडियो पनि गरिनँ साथीहरू। अनि भोट पनि लाएर आयौँ साथीहरू। अब यसपालिको भोट चाहिँ अब खेर नजाओस्, यसपालिको भोटले चाहिँ एकदम देशको मुहार फेरोस् भन्न चाहन्छु म चाहिँ। अब यसपालिको भोटबाट चाहिँ एकदम हाम्रो देश चाहिँ हाँसेको हेर्न चाहन्छु म चाहिँ, त्यही भन्न चाहन्छु साथीहरू। अनि सबैको मनमा त होला नि त अब नेपालको मुहार फेर्ने रहर कसको हुँदैन र? मेरो पनि त्यस्तै छ साथीहरू। अब त्यही भएर यसपालिको भोटले चाहिँ एकदम देशको मुहारै फेरोस् भन्न चाहन्छु, मेरो चाहिँ भनाइ चाहिँ त्यही छ। अनि अब चाहिँ रात पनि पर्ने बेला भइसकेको छ। अब खानासाना बनाएर खानुपर्ने हुन्छ साथीहरू। अनि यति भन्दै म आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। अनि हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ साथीहरू। Bye bye.